नमस्ते, गुड मर्निङ, शुभ प्रभात, सबैजनालाई स्वागत छ। आज 2082 कार्तिकको 17 गते, नोभेम्बर 3, म यात्राको लागि निस्किएँ भर्खरै हेटौँडाबाट। आजको यात्रा हुनेछ पोखरासम्म। पोखरासम्म आफ्नो गाडीमा यात्रा, त्यो पछि अझ यात्रा छँदैछ होइन। र फाइनल डेस्टिनेसन भनेको चाहिँ अन्नपूर्ण बेस क्याम्प पुग्ने हो। त्यहाँ डुम्रेबाट मेरो एकजना साथी छ, उसलाई म पिक गर्छु, अहिले म देखाइहाल्छु। अनि त्यसपछि हाम्रो यात्रा अगाडि बढ्छ। हेरौँ, मौसम 2-4 दिन बिग्रियो, त्यसपछि चाहिँ अब जाने कि नजाने, जाने कि नजाने भन्दा धर्म धर्म र हुँदा हुँदै फेरि ट्रेकिङको सिजन त जान्छ, फेरि जाडो आउँछ होइन। त्यही भएर हिजोदेखि चाहिँ फेरि राम्रो घाम लाग्यो हेटौँडामा। अब अरूतिर हेर्दा पनि मौसम चाहिँ एकदमै सुधार हुने नै सङ्केत देखाइरहेको छ। त्यो कारणले गर्दा होपफुल छु कि मौसमले साथ दिनेछ। Let's see के हुन्छ, हामी अगाडि हेर्दै जान्छौँ। मुगलिन आइपुग्यो। मुगलिन यो हो, मुगलिन त्यो पुरानो पुल हो, यो चाहिँ नयाँ पुल हो। अब हामी लाग्यौँ तनहुँतर्फ। डुम्रे आइपुग्यो। डुम्रेमा यहाँ अर्को भाइलाई पिक गरियो। यही हो जाने। के छ अब गइन्छ नि त होइन, भाग्ने हो नि होइन।
ए हेलो, यो दाइ के छ? भाग्ने हो नि टुई टुई।
ल सही हो, ल प्याकस्याक गरौँ। यसको गाडी यहाँ छ, हाम्रो गाडी चाहिँ यहाँ छ। ल अब टक्क सामान हाल्ने अनि जानुपर्छ यहाँबाट। सही हो। पोखराबाट हामी कतातिर लाग्यौँ रे बुद्ध सर? अब
हामी ठ्याक्कै हेम्जा आइपुग्यौँ। अब यहाँबाट हामी नयाँ पुल जाँदैछौँ।
है हेम्जा आइपुग्यो।
हजुर,
पोखरामा लेक साइडमा यसो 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 किनमेल थियो, अलिअलि सामान किन्ने हो
हो 2015 पछिको ट्रेक हो नि त यो त। यो दाइले ब्रेक थ्रु गरिदिनु भयो।
15 पछि
अब सामान किन्नु पर्यो।
होइन,
मेरो सामान त कोही धुलो परेछन्, कोही च्यातिएछन्, वेयर आउट भएर।
त्यही भएर त्यहाँ अलिकति समय बित्यो हाम्रो। अब अगाडि हेरौँ अब कहाँसम्म पुगिन्छ।
तर त्यो पसले दामी है दाइ, ट्राफिक दाइ नै दामी यार।
पसले सही हो अँ भने त्यो चाहिँ सही हो। अब
के छ के तालै
यतिखेर हामी चाहिँ ठ्याक्कै यो कतातिर आयो यार बुद्ध यार,
हामी नियर एबाउट नौ डाँडा दाइ, नौ डाँडा है के हो?
नौ डाँडा है। अब यहाँ हेऱ्यो भने चाहिँ टक्क हामी कति पोखराबाट कहाँ आयौँ भन्दाखेरि यहाँ चाहिँ म जुम गरेर देखाउँछु, ऊ फेवातालै देख्छ त त्यहाँ, ऊ फेवाताल पोखरी यो होला, टक्क पोखरा देखिन्छ।
अलमोस्ट होइन। ठ्याक्क फेवाताल छ होइन
अनि टक्क जुम आउट गरेर यहाँ छौँ हामी। ल यहाँ छौँ, गाडी यहाँ छ, घाम डुब्दैछ। अब आजको गाडीको यात्रा चाहिँ कहाँसम्म हुन्छ त्यसपछि जान्छौँ होइन त बुद्ध सर?
हो सर।
ल मौसम चाहिँ सही छ नि यार
लास्टै च्वाक भयो क्या दाइ, हामीले अझै आँट गरेर निस्क्यौँ, गजब भयो।
होइन? नयाँ पुलमा हामीले आफ्नो गाडी राखियो, त्यसपछि अर्को यो जिप चलाइयो होइन।
हजुर
जिपमा चाहिँ टक्क लाएर यो सुमोमा हामी चाहिँ आज त घान्द्रुक पो जाने भयो त होइन, घान्द्रुक गइन्छ।
सही भयो क्या दाइ।
ल अनएक्सपेक्टेड कता हाम्रो झिनु जाने टार्गेट थियो, तर कथाले चाहिँ घान्द्रुक मागेको छ, सो हामी घान्द्रुक जान्छौँ। अब टक्क म घान्द्रुकबाट हान्छु। नेक्स्ट के भन्दैथिस्
Unexpected was expected and that's happening now.
होइन? सही हो। ल हामी घान्द्रुकमा भेट्छौँ अब अगाडि। ल हामी चाहिँ घान्द्रुक आइपुग्यो भर्खर, यही गाडीमा आएको हामी होइन।
Yeah.
यस्तो छ अब माथि यहाँ मासतिर छ घान्द्रुकको, अब यस्तो छ। ल घान्द्रुक आइपुग्यो, जाडो जाडो छ अहिलेसम्म चाहिँ टक्क हातमै छ, यो झन् कट्टुमा छ सोल्टी अर्को होइन। अब अगाडि भेट्छौँ हामी। ल घान्द्रुकको बसाइ, घान्द्रुकबाट बेलुकी पख 5:30 जति बजेको छ। हामी बस्ने रुम चाहिँ यो हो, बस्ने कोठा चाहिँ यहाँ हो। यहाँ अहिले अनप्याकिङ गर्दैछ साथीले।
तल थियो
यो हाम्रो रुम हो, यहाँ एउटा बेड छ, यहाँ एउटा बेड छ, उतापट्टि भित्र बाथरुम छ।
अनि तलबाट माथि लगाएर त कसैले, मैले माथि छोडेको थिएँ लगाएर सायद।
इभिनिङ वाकतिर घान्द्रुकतिर होइन केटो?
हो दाइ, यहाँ चटपट तथा पानीपुरी पाइन्छ। Do you love panipuri?
Panipuri.
Yeah, that's it. It's available here.
It's famous in Hyderabad.
It's famous everywhere.
Good morning घान्द्रुकदेखि। आज यो घान्द्रुकमा छौँ। ब्याकग्राउन्डको भ्यू हेर्नुहोस् न, ठ्याक्क सनराइज हुँदैछ माउन्ट अन्नपूर्णमा। यतापट्टि यो चाहिँ तपाईँको माछापुच्छ्रे, यतापट्टि अन्नपूर्ण सही देखिरहेछ। यो घान्द्रुकको हामी बसेको होटल हो यो। यहाँ चाहिँ बिहानीको भ्यू यस्तो छ। ल ठ्याक्क सनराइज भयो, यस्तोवाला भ्यू छ।
च्वाक छ च्वाक।
उहाँको छ नि होइन, यहाँ त पुरै रातो आगो बलेछ।
Mountains are golden now.
अब त पहेँलो पहेँलो हुन थालेछ। यतापट्टि चाहिँ माछापुच्छ्रे पनि पुच्छ्रे देखाएर टक्क लाएर घान्द्रुकबाट हाम्रो चाहिँ फर्स्ट एकदमै हिमालले राम्रो स्वागत गरेको छ।
दुईटा पुच्छर देखाएर हो कि फेरि दाइ होइन? बब्बाल।
वेदर पनि दामी चुहाक छ, मस्त सही हो। त्यही भने अब हाम्रो चाहिँ यात्रा सुरु भयो यहाँबाट घान्द्रुकबाट, ठ्याक्कै घान्द्रुकबाट हिँड्न डे स्टार्ट होइन त केटो फाइनल्ली होइन।
यस दाइ।
हिजोसम्म चाहिँ गाडीको गाडीमै थियो एक दिनभरि, आज चाहिँ हिँड्छौँ, सुरु गर्छौँ। दामी छ नि त भ्यू घान्द्रुकबाट, बा जस्ट असम यस्तो छ। देउराली उकाली चढेर विजयपुर खोला तरेर सानीलाई बोलाउँदा बोल्दिनौ। बुद्ध सर कस्तो छ त भ्यू यार?
अस्ति
चुहाक छ है, हेर न
क्यामेरा मिस भइरहेको छ मलाई त मेरो।
यस्तो दामी, हेर न यार।
लाइक त्यो गाउँ, त्यो डाँडा, त्यो।
घान्द्रुकबाट 45 मिनट अगाडि हिँडेपछि पहिलो झोलुङ्गे पुलसँग हाम्रो चाहिँ दर्शन भयो। यतातिरबाट कलकल आउँदा यो सानो झर्ना बगिरहेछ भने यतातिर हाम्रो बुद्ध सर पारिपट्टि त्यो चाहिँ माछापुच्छ्रे अगाडि लागिरहेछ, हिँड्दैछ लखर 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 लागेर। उतापट्टि चाहिँ पारिपट्टि हेर्नुहुन्छ भने यस्तो दामी छ। ल अन्नपूर्ण कोमरोङ आइपुग्यो हामी। यहाँबाट अझै अगाडितिर हिँड्न छ।
अगाडि बढ्नु छ। बुद्ध के छ अहिलेसम्मको experience? How are you feeling man?
Wow दाइ वाउ।
Wow छ होइन त है,
ए हामी आनन्दले पवन हिँडिरहेछौँ दाइ।
आनन्दले। तर वेदर हो कि माकसम किलर वेदर छ कि।
वेदर त किलर छ दाइ, आज किलर, Very energetic.
Annapurna पनि यहाँ माथिबाट देखाइरहेको छ, हेरौँ न यहाँ यस्तो।
एक दुईवटा फोटो त this is Umesh trekking भनेर हालिदिनु पर्छ उता ग्रुपमा। आजको फोटो त बबाल आउँछ क्या दाइ, पौलाउँछ तिनीहरू।
अन्त बाबा छ त। अन्त छोमरङ 5.8 किलोमिटर रे यताबाट तलतिर। बुद्ध सर होस् आउनु।
मेरो के भयो थाहा छ दाइ?
के भयो,
किन भाइब्रेट भयो भनेको त साला जाली काट्ने मेसिन आउनु भएछ कि पछाडि।
के भएछ? ला अन भइरहेछ
हुन्छ दाइ
है। टमाटर रे यो, ए हो रुख टमाटर, रुख टमाटर लटरम्म फलेछ यहाँ। ल जाउँ यताबाट बिस्तारै बिस्तारै गर्दै जाउँ अगाडितिर। अर्को एउटा ब्रिज आयो। अब यो पारी एउटा खाना खाने ठाउँ छ, त्यसपछि माथि सायद छोमरङ भन्ने कुरो छ। यो अघि हामीले गाइडलाई एउटा भाइहरूलाई सोधेको यो कुन खोला भनेर मोदी भन्नुभयो। अब मोदी हो कि होइन, तपाईँहरू प्लिज कमेन्ट गर्नुहोस्। कमाल छ नि,
एकदम हल्लियो नि दाइ।
हल्लियो, मिठो हल्लाउँदो रहेछ यहाँ। सही होइन? अगाडि छौँ ब्रिजको अगाडि अगाडि। छोरा चाहिँ है माया छ घुमेर तरुनीको है माया।
कस्तो हुँदैछ दाइ यात्रा?
सही छ नि यार है।
हो दाइ,
वेदरले गर्दा नै बडा त्यो म त थकानलाई पनि यो वेदरले गर्दा हरा हरा छ कि।
भोक के छ दाइ? भोक
भोक चाहिँ खाइहालौँ जस्तो त भएको छैन, तर हामीलाई खानु पर्ने बाध्यता छ।
खाइदिउँ खाइदिउँ होइन दाइ? जानुभयो, म उक्लिनु बाँकी छ।
यस्तो ठाडो उकालो उक्लेर आइयो। हाम्रो बुद्ध सोल्टी चाहिँ वहाँबाट उक्लिँदैछ लखर लखर लाएर। उकालो चाहिँ भयङ्कर यो, माया कसम अझै स्या स्या छु म त। हाम्रो आजको फर्स्ट डेको यात्रा कति भयो होला भन्दाखेरि 7.7 किलोमिटर, लगभग 3 घन्टा हुन त हिँडेको बिहान 7:30 7:45 बजीबाट हो। एक्चुअल हिँडेको चाहिँ 3.25 घन्टा भएछ। ल छोमरङ पुग्न अब लगभग 1.5 घन्टा लाग्छ कि भन्ने कुरो छ। यहाँ एउटा रेस्टिङ पोइन्ट रहेछ, सबजना टोलीहरू यहाँ रेस्ट गर्दै आरामले बसिरहनु भएको छ।
अहिलेसम्मको पहिलो दिन हामी यहाँबाट यो उकालो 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 यहाँ ओह्रालो झरेर यहाँ झरेर यहाँनिर खाना खाएको हो। यसमा यहाँ तल खाना खाइयो, त्यसपछि फेरि ननस्टप डेन्जर उकालो चढेर यहाँबाट त्यो तलको बाटै बाटो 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 हुँदै अब अझै यहाँ पुग्नुपर्ने छ छोमरोङको लागि। थाक्यो होइन?
मस्त।
सही हो। अनि यहाँ एउटा बाटो छुट्टिँदो रहेछ, छोमरोङ 2.8 हामी जानुपर्ने यता भने यो बाटोबाट टाढापानी भन्ने ठाउँ पुगिँदो रहेछ। हामी चाहिँ 2.8 किलोमिटर छोमरोङ, त्यहाँदेखि अब लोवर सिनुवा कति किलोमिटर छ त्यहाँसम्म पुग्ने टार्गेट छ। होपफुल्ली 4 बजेसम्म सकिन्छ कि सकिँदैन हेरौँ। छोमरोङ आइपुग्यो हिँड्दा हिँड्दै यहाँ ठक्क हामी आइपुग्यौँ छोमरोङमा। अब यताबाट अलिकति अगाडि लोवर सिनुवा भन्ने मोस्ट प्रोभाब्ली मेरो विचारमा 30 मिनट्स जस्तो छ कि त्यतिखेर हामी चाहिँ अब हाम्रो आजको स्टेसन लोवर सिनुवा हुनेवाला छ, त्यहाँ जान्छौँ। यहाँ सही बेन्च। हजुर आमा, कहाँबाट आउनु आएको भने? हामी त घान्द्रुकबाट नि आमा। अहिले त आज त घर त गोर्खा हेटौँडा, साथी छ अर्को तल आउँदैछ दुईजना।
कता हुँदै अब?
यताबाट हो,
तपाईँ यहीँसम्मै हुँदै?
यताबाट चाहिँ कहाँ?
यता माथि अर्को वनतिर जाने हो।
ए वनतिर हो,
तपाईँ यहीँसम्म?
होइन, तलै जाने हो।
तलै जाने हो। जाउँ यताबाट रे।
तपाईँ हिँड्दै हो?
हामी टक्क यताबाट यो छोमरोङको यो बाटो हुँदै आइपुग्यौँ होइन बुद्धे? कस्तो अहिलेसम्म के छ यार एक्सपिरियन्स, ठिक भइरहेछ?
यस यस गुड इनफ चाहिँ मजा आइरहेछ, खुट्टा तन्किरहेछ।
मजा आइरहेछ है। अब ननस्टप यहाँ पुरै यो खोँचमा तल यो बाटोमा हो, त्यो खोँचमा झरेर त्यहाँबाट माथि आएर हाम्रो चाहिँ यो रहेछ लोवर सिनुवा भनेको, यहाँ पुग्ने रहेछ आज। मौसम चाहिँ अब आजको लागि चाहिँ बाई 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 जस्तो भइसक्यो, धुम्म पुतली छ, यस्तो छ मौसम चाहिँ। ल यो चाहिँ छोमरोङ हो। ल छोमरोङबाट लोवर सिनुवा आइपुग्यो। यहाँ आजको हाम्रो बास हुनेछ। होटल चाहिँ खोज्नुपर्छ अगाडि प्रीति गेस्ट हाउस भन्ने कतातिर छ र सिनुवा चाहिँ छोयो, यो लोवर सिनुवा हो। मौसम चाहिँ घामसाम गइसक्यो, चिसो हुन थालेछ, तर हिँड्या भएर पसिना पसिना ठिक छ। सिनुवादेखि गुड मर्निङ। हामी अब यहाँबाट हाम्रो तेस्रो दिनको ट्रेक सुरु हुन्छ। हामी जाँदैछौँ आज चाहिँ हिमालयसम्म। बुद्ध के छ कस्तो अनि हिजोको कस्तो भयो, आजको कतिको एक्साइट छ?
हिजो बाबालाई आज एक्साइटेड दाइ, we are descending कति आज 2700मा होइन, 2800।
आज 2860 भनेको छ होइन, हामी 2040मा छौँ अहिले, भने चाहिँ लगभग 800 मिटरको गेन हुन्छ।
अनि सो हो
लगभग 6-7 आवर्सको हाइक देखाएको छ म्यापमा चाहिँ। अब let's see कति टाइम लाग्छ, हामी कतिखेर पुग्छौँ होइन।
त्यही भएर राइट, चिल चिल चिल।
बिस्तारै बिस्तारै आराम गर्दै दाजुभाइ जाने हो होइन, हामी उता भेट्छौँ।
त्यही भएर आज हामीले थोरै ल्याएको छौँ नि त डिस्टेन्स पनि।
थोरै ल्याएछौँ त्यस्तो हो है त, उता भेट्छौँ। टक्क यो हामी यताबाट यो छुमरोङ हो, छुमरोङको डाँडा हो। यो डाँडाको टपबाट यहाँबाट ओर्लेको हिजो, ओर्लिँदै ओर्लिँदै फेरि तल झरेर फेरि माथि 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 आएर अनि हामी यतातिर आएको। आज हामी जाने भनेको चाहिँ यो बाटोबाट माथि, यताबाट माथि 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 कता सायद यो यहाँ कटेर हिँड्छौँ होला।
निस्केको अब आज 10 किलोमिटर मात्रै
यो घर जस्तो देखेको थियो त्यहाँबाट, त्यहाँ उता क्रस गरेर हिमालय पुग्छौँ, उतातिर भेट्छौँ आज।
हिमालय भन्ने रहेछ एउटा त्यहाँ।
ल माछापुच्छ्रेले बिहान बिहान सही स्वागत गरेको छ। सिनुवाबाट हिँड्न सुरु गऱ्यौँ यहाँबाट, यो बाटोबाट। अब यताबाट जाने लाग्छौँ हामी बिस्तारै बिस्तारै। Machhapuchhre nice view in the morning. Buddha sir हिँड्दै हुनुहुन्छ, मिठो प्रकृतिको मजा लिँदै मजा आइरहेछ होइन।
हजुर मजा आइरहेछ, बिस्तारै जति स्लो त्यति मजा।
बिस्तारै जति छु त्यति मजा। बिहानको घामले पारिदिएको घाम छ, तुरुरुरु पसिना चाहिँ चुहाइसक्यो नराम्रोसँग होइन, तिरिक्कै।
ठिकै
ह्याट मिठो उकालो यहाँबाट तल झर्दै आएको, अझै बाटो हेरेको त डेन्जर उकालो, भसक्कै पचत्तै छ। ठाडो हान्नुपर्ने छ यो उकालो।
यो उकालोहरू चाहिँ यो त लिफ्ट हो,
ल है लिस्ट हो होइन,
लिफ्टै हो नि पुरा।
ल जाउँ अगाडि अझै। अप्पर सिनुवा, ठ्याक्कै अप्पर सिनुवाको रेस्टिङ पोइन्टमा आयो। यहाँबाट पनि हिमालहरू चाहिँ मिठो देखिने, माछापुच्छ्रे। यता अन्नपूर्णमा चाहिँ ठ्याक्क हल्का क्लाउड्सहरू छ होइन। यो हाम्रो रेस्टिङ पोइन्ट हो। यहाँ हाम्रो बुद्ध सर यहाँ पसिना सफा गर्दै हुनुहुन्छ। अप्पर सिनुवा 2340 मिटरमा छौँ हामी। यस्तो what a view यार, लभली। Bembo on the way to Bembo छौँ, सिनुवादेखि हिँडेको बिचतिर पुग्यो। Just wanted to show this view to you guys, it's just mesmerizing. के गरौँ, जति कैद गरे पनि नपुग्ने खालको दृश्य छन्, त्यस्तो भ्यू छन् होइन।
Mind blowing. Bamboo आइपुग्यो ठ्याक्कै। कति समय चाहिँ 11:30 भयो। सायद हामी यहीँ खाना खान्छौँ होला। बुद्ध सर पछाडि आउँदै हुनुहुन्छ बेम्बुतिर, अगाडि बेम्बु छ। ल यो हो बेम्बु। बुद्ध यहाँबाट आउँदैछ। दोभान आइपुग्यौँ हामी। बिहान सिनुवाबाट बम्बुमा खाना खायौँ। खाना खाएपछि now we are at Dobhan. अगाडि बढिँदैछ। टार्गेट चाहिँ आजको हिमालय भन्ने छ, तर फेरि हिमालय छिट्टै पुगिन्छ कि छिटो पुगियो भने देउराली भन्ने हो। Let's see के हुन्छ। दोभानबाट माथितिर लागिँदैछ हिमालयतर्फ। बवाल झरना रहेछ यहाँ। यो यस्तो दामी झरना यार भाइ। मन्दिर पनि छ यहाँ। यो कुन हो सुमरुङ के भन्ने रहेछ, मन्दिर छ। बवाल झरना ठिक छ। आजको डेस्टिनेसन हिमालय आइपुग्यो हामी। हिमालय दोभानदेखि माथि। Where is that Himalaya? Time चाहिँ भयो 4:15। हामीले डिस्टेन्स कभर गऱ्यौँ आज 13.1 kilometer, which is nice है। मौसम चाहिँ अब 3 बजिसक्यो भएर चारै भइसक्यो नि होइन, 4 बजिसक्यो भएर मौसम चाहिँ पुरै धुम्म छ, यस्तो छ। गुड मर्निङ फ्रम यो हाम्रो हिमालय। आज हामी चाहिँ एबिसीतर्फ लाग्छौँ होला। हामी हिजो यो होटलमा बस्यो। अब मौसम चाहिँ खुलिया छ, यस्तो छ होइन। एबिसीतर्फ लाग्छौँ। बुद्ध सोल्टी के छ अब हामी कहाँ छौँ, कहाँ लाग्छौँ आज?
हामी आज we are at Himalaya होइन दाइ।
अहिले हिमालय छौँ, एबिसी पुग्छौँ होइन त?
अब हामी देउराली हुँदै एमबिसी then ABC, आज एबिसीसम्मको यात्रा हो।
है त अगाडि
Hopefully we can make it. यो दाइले चाहिँ एकदम कुच्चु कुच्चु भनिरहेछन्। अब म त बिस्तारै बिस्तारै पुग्छु, दाइले छोड्नु हुँदैन आज मलाई।
बिस्तारै जाने हो, छोड्दिनँ म है त, अगाडि जान्छ बिस्तारै।
ठाडो उकालो छ, माथि चाहिँ हिमालले स्वागत गरेको छ यहाँ। सही स्वागत नै करोगे हमारा मिठो जुम हानेको। एउटा रेस्टिङ पोइन्टमा आइयो। पारिपट्टि टक्क हिमाल टक्क अलिकति छेकिरहेको छ त्यहाँ ऊ माछापुच्छ्रे, यस्तोमा आइयो। माछापुच्छ्रेलाई टक्क राइट साइडमा पारियो। अहिले चाहिँ माछापुच्छ्रे नै होइन जस्तो देखिन थालिसक्यो भने उता कुनामा टक्क अन्नपूर्ण हामी हिँड्ने ट्रेल यस्तो छ। मिठो मौसमले साथ दिइरहेछ। सोही मौसमले गर्दा थकान पनि हराइरहेको छ भनौँ, दामी भइरहेछ। माछापुच्छ्रे बेस क्याम्पतर्फ अगाडि बढ्दै मौसमले अत्यधिक अत्यधिक साथ दिइरहेछ भनौँ। यस्तो छ बवाल, आकाश पनि निलो छ, एक थोपो बादल छैन। माछापुच्छ्रे बेस क्याम्पको नजिकै नजिकै छौँ। यहाँ भनेअनुसार लगभग 20 मिनट आधी घन्टै राखौँ यहाँ पुगिन्छ। हिमालयबाट सुरु गरेको थिएँ, अब माछापुच्छ्रे बेस क्याम्पमा गएर खाना खाने। Trail so nice. यतापट्टिको भ्यूहरू अगाडिको यस्तो छ कि वाइल्डै चौक छ कि। ल हेर्नु न यहाँ यस्तो छ, ल कम त छ त। माछापुच्छ्रे बेस क्याम्प आइपुग्यो, ठ्याक्कै देखियो। हेरौँ माछापुच्छ्रे बेस क्याम्प। ल अब त्यहाँ पुग्न कति टाइम लाग्ला? 15-20 मिनट लाग्ला कि अझै है। Let's see. Machhapuchhre यहाँ छ अनि यसको बगलमा base camp, Machhapuchhre base camp यहाँ छ। चारैतिर हिमाल छ हौ। यहाँ यो माछापुच्छ्रेको हामी पछाडि आइसक्यौँ। यता यो कुनो थाहा छैन, यतातिर यो के छ पहाड, अर्को फेरि यो पहाड सक्ने बित्तिकै यहाँ फेरि अर्को हिमाल छ। हटमा कसम भ्यू यार, आउटस्ट्यान्डिङ। अब यहाँ के भन्छ भन्दाखेरि एबिसी पनि यतै छ, गेस्ट हाउसहरू यता छ, भनेपछि हामीले लन्च गर्ने ठाउँ यतातिर छ। अगाडि बढौँ। यस्तो वन्डरफुल माउन्टेन्स छ यार, हट कसम। तलबाट हिमालबाट बगेर आएका खोला।
म आइपुगेँ माछापुच्छ्रे बेस क्याम्प। चारतिर हिमाल छ त वाइल्डै। ल हेरौँ, आमामामामामा ब्याट मौसम पनि त्यस्तै छ किलर फेरि। ल हेरौँ त, वन्डरफुल। यो चाहिँ पछाडिको यो चाहिँ माछापुच्छ्रे हो है, त्यो यो माछापुच्छ्रे हो। बवाल दामी ट्रेल छ यस्तो छ है। एमबिसीमा खाना खाइयो, खाना खाएपछि अब एबिसीतर्फ। मोटामोटी कुरा बुझेअनुसार 2 घन्टाको यस्तै अपिल भन्ने कुरो छ। Let's see सकिन्छ। समय भयो अहिले 1:30 भयो, केही नभए पनि 4 बजे त खेली खेली पुगिन्छ भन्ने कुरो हो क्या अरे। Let's see पुग्न पर्ने त्यहाँनिर छ। अगाडि आएपछि एउटा सानो पानी जमेको ताल जस्तो। मौसम चाहिँ यतिखेर टपक्क ठ्याक्कै लाग्यो, मिठो बादल लागिदिएको छ। हामीले अब ठ्याक्कै एबिसी देख्यौँ, बेस क्याम्प यहाँनिर छ। मोटामोटी आधी घन्टा जस्तो मात्र लाग्ने रहेछ, केही गाह्रो भएन। यतातिर चाहिँ यहाँ हेरौँ न, यस्तो छ नि फेरि। ल सही भ्यू छ। हामी यताबाट आएको, या yes that might be the fishtail ठ्याक्क लुकिरहेको छ यसमा। लागौँ बेस क्याम्पतर्फ। बाटो चाहिँ कस्तो राम्रो के, यस्तो ट्रेल सही हेरौँ नि, so nice trail. Base camp पुग्न थाल्यो, हिँडिरहेको छु बिस्तारै बिस्तारै। भ्यू दामी छ के, आमामा यस्तो छ के भ्यू, हेट साला औडा। एबिसीको ठ्याक्कै ट्रेलको साइडमा विशाल माउन्टेन्सहरू, भ्यू हेरौँ न ठ्याक्। अब यहाँ एबिसी यहाँनिर छ है, यहाँ छ, हामी पुग्छौँ।
यति बेला ठ्याक्कै बेस क्याम्प आइपुग्यौँ, अन्नपूर्ण बेस क्याम्प। समय भयो 3:30। सुरु गरेको थियौँ हामीले हिमालयबाट। हिमालयमा बिहान 8 बजे, अहिले भयो 3:30, लगभग 11.5 किलोमिटर दूरीमा रहेछ। Welcome to Annapurna base camp. यो बाटो यताबाट हुँदै आएको, अझै मान्छेको आउने क्रम जारी छ, व्यापक मान्छेहरू आइरहेछन्। वर्थ it भयो। एबिसी क्याम्पबाट गुड मर्निङ। अहिले बिहानको 6:20 भएको छ। अलिकति म उठ्न ढिलो भएँ, अलि हल्का, तर पनि सनराइज ठ्याक्क देख्यो यहाँबाट। यताबाट सनराइज हुँदैछ भने वरिपरि 360 नै हिमाल छ। यतातिर हेरौँ, यो छ यहाँ यो माछापुच्छ्रे। ल, सनराइज भ्यू फ्रम एबिसी। हाम्रो एबिसीको यात्रा चाहिँ हामीले अब फर्किने क्रममा चाहिँ यो हेलिकप्टरबाट फर्किने निर्णय गरेका छौँ। यो हेलिप्याड भयो। हामी चाहिँ अनि गाह्रो त भएको छैन, तैपनि हेलिकप्टरमा टक्क एक्सपिरियन्स लियौँ, फर्स्ट टाइमर होइन, फर्स्ट टाइम एक्सपिरियन्स लियौँ भनेर यहाँ अर्को बुद्ध सोल्टी यहाँ बसिरहेछ, ग्रुप मेम्बर्स यहाँ हुनुहुन्छ। हामी बसेको यो एबिसी भयो, यो अन्नपूर्ण साउथ, यो अन्नपूर्ण 1, यतापट्टि यो अन्नपूर्ण सायद 3 भन्ने जस्तो लाग्यो। एन्ड then यो चाहिँ अलमाइटी हाम्रो माछापुच्छ्रे भयो। 360मा होइन त, हिमालहरू छ त पछाडि।
हिमाल छ, हिमाल खै त आइरहेछ आइरहेछ।
तिमी कालो चस्मा लगाइरहेछौ अनि ल हेर,
अँ सही हो
सही हो सही हो।
सही हो सही हो, नाइस।
ल अब हामी चढ्ने हेलिकप्टर आइपुग्यो, आउँदैछ।
वान टाइम एक्सपिरियन्स यो लाइफमा।
यसमा अब टक्क लगाएर यो यहाँ ल्यान्ड हुन्छ, त्यसपछि हामी
टोपी उडाउँछ है।
अगाडि बस्नु एकजना अगाडि। यो यहाँ दिनु, यहाँ दिनु, छोडिदिनु, जानु जानु। ल्यापमा ल्यापमा बिचमा राख्नु, बिचमा त्यो लगाउनु हेर्छु। ल।
ल।